अब भक्तपुर अस्पताल यो अवस्थामा तपाईँहरूले पुर्याउनु भयो, प्रथम पुरस्कार पनि तपाईँहरूले हात पार्नुभयो भनेपछि अब भक्तपुर अस्पतालको अझै राम्रो विकासका निम्ति यहाँको भौतिक संरचना लगायत सबै कुराले भ्याउँछ अथवा केही समस्याहरू छन् अहिले पनि?
मूलत यहाँ समस्याहरू थुप्रै छन्। ती समस्या बावजुद पनि चुनौतीलाई स्वीकार गरेर हामी यो स्थितिमा आएका छौँ। हामीलाई थाहा छ, कुनै पनि संस्था विकास हुन, कुनै पनि अस्पतालहरू चाहिँ विकास हुनको निमित्त हामीले तीनवटा चिज चाहिँ बुझ्नुपर्छ। यो अस्पतालमा ल्याउने भनेको आर्यघाटमा लानु हो, एउटा सानो घाउको पनि चिरफार हुँदैन, एउटा सानो टाका मात्र लाउनु परे नि यहाँ रिफर गर्छ भन्ने जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चिर्नु ठुलो चुनौती थियो। आधुनिक उपकरणहरूसहित गुणस्तरीय सेवा दिनको निमित्त हामी तत्पर छौँ।
नमस्कार आदरणीय दर्शकहरू, हामी भक्तपुर अस्पतालमा छौँ। पछिल्लो अवस्थामा भक्तपुर अस्पताल निकै राम्रो अस्पतालका रूपमा चिनिएको छ। भक्तपुर अस्पताल पहिले पहिले रेफर सेन्टरको रूपमा रहेको थियो र पछिल्लो क्रममा भक्तपुर अस्पतालका बारेमा यहाँका स्थानीय मानिसहरू मात्रै नभएर यहाँ उपचार पाउने मानिसहरूले पनि भक्तपुर अस्पतालको गुणगान गाइरहेका छन्। हामी यति बेला भक्तपुर अस्पतालको विकास कसरी सम्भव भयो र भक्तपुरमा के कस्ता खालका विकास गर्नु पर्यो, विकास गर्दै जाँदाखेरि के कस्ता किसिमका दुःख र अप्ठ्याराहरू भए भन्ने विषयमा हामी अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्नेछौँ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष मिलन सुवाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले भक्तपुर अस्पताल एउटा अस्पताल भन्न लायक बनेको छ भन्छन्, साँच्चै हो?
अब यो भक्तपुर अस्पतालको सन्दर्भमा अस्पताल भन्न लायकको भन्ने जुन छ, यो हामी व्यवस्थापन समितिका र यहाँ कार्यरत कर्मचारी र स्वास्थ्य कर्मीहरूले भन्ने भन्दा आम जनताको सन्तुष्टिलाई नै हामीले मान्नुपर्छ। त्यस अर्थमा अहिले सेवाग्राहीहरूबाट अहिलेका सेवा प्रदायकसँग र अहिलेको यो व्यवस्थापन समिति र भक्तपुर अस्पतालले दिँदै आएको स्वास्थ्यसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ। उहाँहरूको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। त्यस अर्थमा तुलनात्मक रूपमा कन्सेप्ट, हिजोको जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ चेन्ज भएको छ। सरकारी हस्पिटलमा चाहिँ केही हुन्छ, यहाँ पनि राम्रो उपचार हुन्छ भन्ने जुन मानसिकता चाहिँ विकास गर्नुपर्ने त्यो चाहिँ अहिले देखिन्छ।
कुनै बेला रेफर सेन्टरको रूपमा विकास भइरहेको अस्पताल अहिले औषधि उपचार राम्रो सेवा सुविधा दिने अस्पतालको रूपमा विकास गर्न र व्यवस्थापन गर्न कसरी सम्भव भयो?
मूलत एउटा इच्छा शक्ति हुनुपर्छ र एउटा सही योजना हुनुपर्छ र त्यो योजनालाई चाहिँ व्यवस्थित रूपमा कार्यान्वयन गर्न चाहिँ सक्षम हुनुपर्छ। तसर्थ म सुरुमा यस अस्पतालमा आउँदा म यहीँको स्थानीयवासी भएको हुँदाखेरि मैले यस अस्पतालको सन्दर्भमा विभिन्न नकारात्मक टीका टिप्पणीहरू धेरै सुन्थेँ र त्यसले मलाई नमिठो अनुभूति गराउँथ्यो। मेरो एउटा सपना छ, जुन सपना भक्तपुरवासीहरू उपचारको निमित्त यस भक्तपुर अस्पतालबाट अर्थात् यो भक्तपुर जिल्लाबाट बाहिर जान नपरोस्, यहाँ सबै सुविधा चाहिँ हामीले दिन सकियोस् भन्ने एउटा सपना छ। त्यो सपना बोकेर म संयोगवश भनौँ या एउटा अवसर भनौँ, ठ्याक्कै हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश सरकारबाट मलाई यस भक्तपुर अस्पतालमा सेवा गर्ने जुन अवस्था भनौँ न अवसर पाएँ र म सुरुमा छिर्दाखेरि मैले यहाँ सूक्ष्म रूपमा पहिला अध्ययन गरेँ, समस्याहरू के के रहेछन्। भनिन्छ नि, समस्या हल गर्नको निमित्त समस्या पहिचान भएपछि 50% त्यसैले हल गर्छ। त्यस अर्थमा मैले सूक्ष्म रूपमा अध्ययन गरेँ र विभिन्न सम्बन्धित विज्ञहरूसँग छलफल गर्दै हामीले योजना बनाउँदै अगाडि बढेँ। जसअनुसार चाहिँ आज भक्तपुर अस्पताल प्रदेशकै एउटा उत्कृष्ट अस्पताल भनेर एउटा पुरस्कार पनि पाइसकेका छौँ। अहिले पनि न्यूनतम यो मापदण्ड कार्यान्वयनको सन्दर्भमा पनि हामीले अङ्कका हिसाबले हामीले सर्वोत्कृष्ट नै पाएका छौँ र सेवा सुविधाका हिसाबले पनि हामी यसरी नै प्लान बनाएर टिमवर्क बनाएर कुनै एकजना व्यक्तिले मात्र गरेर सम्भव हुन्न र अहिलेको अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट एकदम अनुभवी होइन विज्ञ हुनुहुन्छ र हाम्रो एउटा टिमको व्यवस्थित गर्न सकेको कारणले नै यो स्थितिमा आएको हो।
तपाईँलाई अझ यहाँभन्दा पहिले पनि भक्तपुर अस्पताल त्यति बेलाको तात्कालीन विकास समिति अध्यक्षमा पनि भक्तपुरका स्थानीय मानिसहरू पनि भए, तर तपाईँ पनि स्थानीय भएको हुनाले पहिले र अहिलेमा धेरै भिन्नता भयो, किनकि यहाँ स्थानीय सरकारदेखि लिएर सबै किसिमको समन्वय तपाईँले गरिराख्नु भएको छ। पहिलाकाले किन गर्न सकेनन् होला, तपाईँले मात्र किन गर्न सक्नुभयो होला यो कुरा?
यो सन्दर्भमा अब पहिलाकाको त अब उहाँहरूको सोच त मेरो चेतनाभन्दा बाहिरका कुरा रहे होइन।
हजुर।
अनि विविध पाताहरू हुन्छन्। जस्तै म यहीँको लोकल, मेरो घर यहाँबाट 3-4 मिनट हिँडेपछि पुग्छ र यहाँ म अध्यक्ष भइराख्दाखेरि म जन्मिएको पनि यही अस्पतालमा हो। 2033 साल माघ 11 गते म यही अस्पतालमा जन्मेको हो र मेरो इच्छा पनि अब अन्तिममा मर्ने पनि यही अस्पतालमा सबै सेवा पाएर यही भन्ने हुन्छ। भनिसकेपछि हिजो को को अध्यक्ष आए, उहाँहरूले कसरी सबैसँग समन्वय गर्न सक्नु भएन, त्यो एउटा उहाँहरूको पाटो रह्यो। मेरो विचारमा अस्पताल भनेको कुनै एउटा राजनीतिक संस्था होइन, यसमा आफ्नो राजनीतिक भन्दा माथि उठेर एउटा मानवताको हिसाबले अस्पताललाई चाहिँ सबै नागरिक समाजदेखि लिएर जो सरकारवालाहरू सबैलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता थियो र त्यसअनुसार हामीले यहाँको जिल्ला समन्वय समिति, यहाँका जिल्ला प्रशासन कार्यालय, यहाँको नगरपालिका, जोसँग सबै सम्बन्धित छ ती सबैसँग हामीले अन्तर्क्रिया छलफल गऱ्यौँ र त्यही अनुरूप चाहिँ अगाडि बढ्यौँ। र मलाई के विश्वास छ भन्दाखेरि अहिले सबैले सपोर्ट गरिराखेको छ र सपोर्ट गर्दाखेरि मेरो मात्र भूमिका होइन, सबैले सपोर्ट गरेर यो ठाउँमा आएको हो।
अब भक्तपुर अस्पताल यो अवस्थामा तपाईँहरूले पुर्याउनु भयो, प्रथम पुरस्कार पनि तपाईँहरूले हात पार्नुभयो भनेपछि अब भक्तपुर अस्पतालको अझै राम्रो विकासका निम्ति यहाँको भौतिक संरचना लगायत सबै कुराले भ्याउँछ अथवा केही समस्याहरू छन् अहिले पनि?
मूलत यहाँ समस्याहरू थुप्रै छन्, ती समस्या बावजुद पनि चुनौतीलाई स्वीकार गरेर हामी यो स्थितिमा आएका छौँ। तपाईँ हामीलाई थाहा छ, कुनै पनि संस्था विकास हुन, कुनै पनि अस्पतालहरू चाहिँ विकास हुनको निमित्त हामीले तिनवटा चिज चाहिँ बुझ्नुपर्छ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर, भौतिक संरचना, अर्को चाहिँ दक्ष जनशक्ति, ह्युमन रिसोर्स भन्छौँ, अर्को चाहिँ अहिले आधुनिक उपकरणहरू। भनेपछि ती तिनैवटालाई हामीले कसरी समायोजन गर्ने त? तपाईँले भने जस्तै अझ आधुनिकीकरण गर्नको निमित्त यो अहिलेको भक्तपुर अस्पताल आजभन्दा लगभग लगभग सयौँ वर्ष अगाडिको भवनहरू छन् जुन चाहिँ भूकम्पले थिलो थिलो बनाएको र एकदम जीर्ण अवस्थाको बिल्डिङ छन्। ती बिल्डिङमा रहेर हामीले ओटी चलाउँदाखेरि कतै भित्ता फुटिराखेको, कतै तार झुनिराखेको, खिया लागेको देख्दाखेरि बिरामीको मनस्थितिमा नि के हुन्छ भने कतै मलाई यहाँ अपरेसन गरेपछि यहाँ इन्फेक्सन हुने हो कि भन्ने जुन चेतना हुन्छ। एउटा अस्पताललाई सरसफाइ गर्नेदेखि लिएर सबै एउटा भौतिक संरचना बनाउनु पर्यो। भौतिक संरचना अहिले बिरामीको चाप अनुसार हामीलाई भौतिक संरचना पुगेको छैन र हामी अहिले नयाँ बिल्डिङ बनाउँदैछौँ होइन, अपाङ्ग मैत्री हुने खालको होइन एउटा आधुनिक भवन पनि बनाउँदैछौँ। र हामीलाई आधुनिक भवन मात्र भएर पनि पुग्दैन, त्यसको लागि आवश्यक उपकरणहरू चाहिन्छन्। आवश्यक उपकरणहरू पनि अब हामीले एकपछि अर्को बिस्तारै ओटी टेबलहरू ल्यायौँ, ल्याप्रोस्कोपी मेसिनहरू ल्यायौँ, पछिल्लो चरणमा आइसियु चलायौँ, भेन्टिलेटर 6वटा छ भनिसकेपछि आवश्यक उपकरणहरू पनि हामीले जोड्दैछौँ। र अर्को दक्ष जनशक्ति पनि हामीले आवश्यक चिकित्सकहरू पनि अब केही समय चाहिँ केही समस्या पनि भयो। प्रदेश र सङ्घको जुन समायोजन हुँदाखेरि यहाँका पुराना केही विज्ञ डाक्टरहरू कोही वीरमा, कोही टिचिङमा, कोही कता कता सरुवा भए, केही त्यति बेला केही समस्या जस्तो नि भयो। त्यसको निमित्त एक दुईजना बाहेक हामीले सबै चिकित्सकहरू प्रदेश सरकारलाई भनेर र हामीले विकास समितिले नि आफै राखेर सेवा दिइराखेका छौँ। भनिसकेपछि जनशक्ति, उपकरण र भौतिक संरचना मात्र भएर पनि हुँदैन, त्यसलाई व्यवस्थित सञ्चालन गर्नको निमित्त व्यवस्थापन समितिको एउटा प्लान हुनुपर्छ र ती सबैलाई अनुशासनमा राख्नको निमित्त त्यो चाहिन्छ। त्यसलाई समायोजन गरेर सबैले हामीले सहयोग गरेर हामी अगाडि बढिराखेका छौँ।
अब यहाँसम्म आइपुर्याउनको निम्ति, भक्तपुर अस्पताल यहाँसम्म पुग्नको निम्ति प्रदेशको सामाजिक विकास मन्त्रालयको भूमिका चाहिँ कस्तो रह्यो?
एकदम राम्रो रह्यो। किन भन्दाखेरि भनिन्छ अहिले मानिसहरूले सङ्घीयतालाई देशमा चाहिँ राम्रो हुँदैन भन्ने एउटा सङ्घीयता आवश्यक छ भन्ने एउटा ज्वलन्त उदाहरण यो भक्तपुर अस्पतालले देखाउँछ। किन भन्दाखेरि पहिला सङ्घबाट सबैतिर हेर्दाखेरि सङ्घले सबैतिर आँखा चाहिँ नपुग्दो रहेछ। अहिले प्रदेशले जुन किसिमको अहिले हाम्रो प्रदेश अन्तर्गत 9वटा अस्पताल छन् होइन, हामी एकैचोटि आजभन्दा 2 वर्ष अगाडि अध्यक्षमा नियुक्ति भयौँ।
हजुर,
त्यसमा पनि अब हाम्रो अस्पताल चाहिँ भ्यालीभित्रको प्रदेशभित्रको एउटै मात्र अस्पताल, यसलाई चाहिँ हामीले प्रदेशकै नमुना अस्पताल बनाउनु पर्छ भनेर योजनाबद्ध रूपमा आउँदाखेरि बजेटका हिसाबले हरेक हिसाबले प्रदेश मन्त्रालयबाट राम्रो सपोर्ट छ र उहाँहरूको सहयोगबाटै हामी यो स्थितिमा आइपुगेका छौँ।
अहिले भक्तपुर अस्पताल रेफर सेन्टर नभएर सबै किसिमका उपचारहरू यहाँ सम्भव भए जतिका उपचारहरू हुन्छन्।
पक्कै पनि हिजो के हुन्थ्यो भन्दाखेरि यो भक्तपुर अस्पताल एउटा रिफर सेन्टर हो, यो अस्पतालमा ल्याउने भनेको आर्यघाटमा लानु हो, एउटा सानो घाउको पनि चिरफार हुँदैन, एउटा सानो टाका मात्र लाउनु पऱ्यो नि यहाँ रिफर गर्छ भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई चिर्नु ठुलो चुनौती थियो। त्यो हामीले भाषण गरेर हामीले बोलेर भन्दा नि हामीले व्यवहारबाट पुष्टि गर्नुपर्छ भनेर मैले केही पत्रकार साथीहरू पनि रिसाउनु भएको छ, तपाईँहरूले प्रेस मिट गर्नु भएन, तपाईँ आएको 2-2 वर्ष भयो किन यस्तो नगरेको भन्दा मैले के भने हामी कसले के भन्यो भन्ने होइन, कसले के गर्यो भन्नेमा विश्वास गर्नुपर्छ। तसर्थ हामी पहिला काम गर्छौँ, त्यसपछि मात्र हामी तपाईँहरूसँग भेट्छौँ भनेर हामीले त्यो पुष्टि गरिसकेका छौँ। र अहिले पछिल्लो चरणमा त अब यहाँ बेड पाएन भने रात दिन फोन आउने, पछिल्लो चरणमा अब कोभिडले गर्दाखेरि कतै उपचार नपाएको बेला त कतै भनिन्छ नि न्याय नपाए कहाँ जानु भनेपछि उपचार नपाए भक्तपुर अस्पताल जाने भने जुन भनाइ बनाउन समेत चाहिँ हामी सफल हुने गरी काम गऱ्यौँ।
अब पहिले पहिले अस्पतालको विकासभन्दा आफ्नो विकास गर्ने कर्मचारीहरू थिए भन्ने कुरा पनि सुनिएको छ र गाईगुई आएको पनि छ। त्यो कुरालाई अहिले चिर्नु भएको छ तपाईँहरूले?
लगभग हामीले चिरेका छौँ। किन भन्दाखेरि राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र भ्रष्टाचार गर्ने अनियमितता गर्नेलाई हामीले दण्डित गर्नुपर्छ, त्यो मान्यता स्थापित गर्नुपर्छ भनेर नै हामीले अहिले सुशासन होइन भ्रष्टाचार शून्य बनाउने ढङ्गले हामीले गऱ्यौँ भन्ने यो अस्पताल चाहिँ बनाउन सकिन्छ। विगतमा केही समस्याहरू थिए, ती समस्याहरूलाई हामीले चाहिँ हल गरेर यो अवस्थामा आइपुगेका छौँ।
भनेपछि ती विगतका ती जडहरूलाई तपाईँहरूले पन्छाइसक्नु भएको छ।
केही क्रोनिक समस्याहरू थिए, ती क्रोनिक समस्याहरूलाई हामीले पन्छाएर अगाडि बढिराखेका छौँ।
अब अन्तमा भक्तपुरका जनता जसले भक्तपुर अस्पताललाई रिफर सेन्टरको रूपमा मात्रै चिनेका थिए होइन, अनि पछिल्लो क्रममा कोरोना सँगसँगै कोरोनाको कहरले पनि केही अस्पतालको विकास, अस्पतालको संरचना परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्यो। के भन्नुहुन्छ भक्तपुरका जनता र तपाईँहरूले जुन भक्तपुर मात्र नभइकन यो बागमती प्रदेशकै उत्कृष्ट अस्पतालको रूपमा विकास गर्नुभएको छ?
म सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अघि भने जस्तै कसले के भन्यो होइन, कसले के गर्यो, अस्पतालमा चाहिँ सेवा कस्तो प्रवाह भइराखेको छ, सेवा प्रदायकहरूले केही समस्या भयो भने आउनुहोस्, प्रशासनमा आएर तपाईँहरूले सुझाव दिनुहोस्, केही उजुरीहरू छ भने पनि राख्नुहोस् होइन। विगतमा जे छ त्यही हुन्छ भन्ने छैन। हामीले चाहिँ यो अस्पताल विकास गर्नको निमित्त सम्पूर्ण टिम अहोरात्र खटिराखेका छौँ र अहिले पनि तपाईँहरूको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। यो भक्तपुर अस्पताल र हाम्रो सफलता भनेकै तपाईँहरूको सेवा गर्ने नै हाम्रो सफलता हो। तसर्थ तपाईँहरू सबैको सल्लाह सुझाव र अगाडि बढ्नको निमित्त हौसला बढाइदिनुहोस् र यो अस्पताललाई अझ उत्कृष्ट बनाउनको निमित्त एउटा इँटा थप्ने काम चाहिँ तपाईँहरूको पनि भूमिका हुन्छन्, सबैका भूमिका हुन्छन्। सबैले आफ्नो क्षेत्रबाट त्यो भूमिका निर्वाह गरिदिनुहोस्। हामी निरन्तर तपाईँहरूकै सेवामा र अस्पताललाई अझ उत्कृष्ट बनाउन र आधुनिक उपकरणहरूसहित गुणस्तरीय सेवा दिनको निमित्त हामी तत्पर छौँ।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।
दर्शकहरू, आज हामीले भक्तपुर अस्पताल कसरी विकास भयो र बागमती प्रदेशकै उत्कृष्ट अस्पताल कसरी बन्न सफल भयो भन्ने विषयमा यसको जिम्मा लिनुभएका, यसको नेतृत्व सम्हाल्नुभएका अध्यक्ष मिलन सुवालसँग कुराकानी गर्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको यो बसाइबाट बिट मार्न चाहन्छौँ। धन्यवाद।